आजको हाम्रो यात्रा सुरु हुन्छ चितवन जिल्लाकै एक मात्र गाउँपालिकाभित्र पर्ने सुन्दर गाउँ तामिनबाट। पहाडी हावाले स्पर्श गर्दा आत्मामा एउटा अद्भुत शान्ति महसुस हुन्छ। हरियाली जङ्गल, बाखाबारी र बस्तीहरूको यो हाँसोले आजको यो हाम्रो यात्रा अझ रमाइलो बनाउनेछ। त्यसैले आजको यो भिडियो विशेष हुनेवाला छ, त्यसैले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। जसोतसो हामी अगाडि बढ्छौँ। गणेश, मनासलु र लाङटाङ हिमालहरू सुनौलो घामको किरणसँगै झलमल चम्किरहेको देख्न सकिन्छ। यी हिमालहरूलाई निहालेर हेरिरहँदा लाग्छ मानव प्रकृतिले हामीहरूलाई आशीर्वाद दिँदैछ।
कसलाई करा खै कसलाई करा।
के भयो? के भयो?
सबै वरिपरि गाँजा बाँधेछ त।
कसले?
अभिषेक भाइ।
सो गाइज, यहाँ इच्छकामना मन्दिर अहिले नयाँ प्यागोडा शैलीमा यसरी बनाएको छ पुरै। के भयो अरे इच्छकामना कस्तो भयो अरे?
इच्छा इच्छा
एकदमै धेरै परिवर्तन भएर रहेछ। हामी धेरै पहिला 10-12 वर्ष अगाडि आएको थियौँ, अहिले चाहिँ धेरै परिवर्तन, धेरै राम्रो बनाउनु भएको रहेछ यहाँ इच्छाकामना मन्दिर। धेरै पछि आउन पाउँदा धेरै खुसी छौँ। आँटेको कुरा, मागेको कुराहरू पुग्छ भन्ने एउटा विश्वास छ।
नमिल्ने त त्यही रहेछ।
जसरी नै पुर्याइदिनुहुन्छ, आफूले इच्छा गरेको कुराहरू सबै पुरा हुन्छ भन्ने विश्वासको साथ आएका छौँ। नमस्ते।
हेलो, गुड मर्निङ सबैमा। आज चाहिँ यहाँ हाम्रो त इच्छाकामना जाने प्लान छ पूजा गर्नको लागि। एउटा प्रसिद्ध इच्छकामना मन्दिर, इच्छकामना गाउँपालिकाकै प्रसिद्ध मन्दिर इच्छकामना मन्दिरको दर्शन गर्न जानलाई हामी रेडी भए गाडीको वेटिङमा छौँ। अनि कुखुरा पनि छ पूजा गर्नको लागि, भकल बुझाउन लागि। हाम्रो केटा छ, केटा केही छ गीतसित छैन
अलि गाडीमा गइन्छ।
गाडीमा। ल, मौसमको कुरा गर्दा आज त एकदमै धुम्म भरे यस्तो छ मौसम चाहिँ अहिलेको। यताबाट देखाइदिउँ, एकदमै धुम्म हुस्सुले झ्याप बनाएको क्या, लास्टै भाइ। आज कार्तिकको 7 गते यत्तिकै धुम्म भए यस्तो छ यहाँको स्थिति। अब एकछिन I hope एकछिनपछि त्यो घाम लाग्ला, अलि माथि पुगेपछि। लगभग कति किलोमिटर छ होला यहाँबाट? 7-8 किलोमिटर होला इच्छकामना पुग्नसम्म। Hi baby doll, hi baby doll, hi hi. के मुस्कान हो यस्तो? No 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 no. ल, अब इच्छकामना मन्दिरसम्म भ्लग त हेर्दै गर्नु होला है त। Hello, good morning. Hello, देखे होइन?
हेलो, नमस्ते।
यता पनि देखाइदिनु नि हिरो लागि।
देखिसक्यो बुढाहरू।
यो चाहिँ हाम्रै भाइ हो कि। नमस्ते भन्ने
नमस्कार, नमस्कार।
भन्दा
सो गाइज, भ्लग त हेर्दै गर्नु होला है त।
कडा हिँड्छ त्यो।
ल, हाम्रो गाडी आइसक्यो हा।
चाउचाउ किन्ने हो कि भनेको खुजुरा पैसा
भरे होइन खानेकुरो छ।
ल जाम जाम जाम, म बोक्छु।
चाबी के चाबी?
ऊ दाइले बोक्यो। ल जाम जाम जाम।
अनि बाको यसो याद गर है, बाको बा मात्रै हो कि माथि है।
आऊ
के हेरे?
दिदी आउनुहुन्छ होला।
अगाडि बस्न त।
कसको झोला हो त्यो?
म पछाडि बस्छु। किन त बुढा भएर?
आउनु लागिहाल्यो।
जस्तै बाँचिरहेछु। तिमी गएर अर्कैको भए पनि मेरो मनले तिमीलाई नै रोजिरहेको छु। बिदाईको त्यो दिन सम्झिँदा आज पनि मन नै भाँचिन्छ। तिम्रो वेडिङ फोटो देख्दा सास भित्रै कतै अड्किन्छ। माया त मसँगै थियो, तर समयले धोका दियो। तिमी अर्कैको हात समायो, म उही अतीतमै अड्कियो। तिमी बिना अधुरै छु म, कति लुकाए पनि छैन सम्भव। अरूकै भएर हाँसिरहेछौ, तर मनभित्र तिमी नै प्रमुख। तिमी बिना, तिमी बिना मेरो जीवन आधैमा रोकिएको छ।
घुमाउरो बाटो, वन जङ्गल, डाँडापाखा र ससाना बस्तीहरूलाई पार गर्दै अन्ततः हामी आइपुग्यौँ पवित्र इच्छाकामना मन्दिरतिर। चितवन जिल्लाकै ऐतिहासिक मानिने यो इच्छाकामना मन्दिर प्रवेश गरिसकेका छौँ हामी। अब यहाँ फोटासोटा खिच्न लागिरहेछन्। यस्तो छ यहाँको पुरानो बाँसको रुख हो, त्यो पनि मन्दिर छ, सिद्ध मन्दिर, सिद्ध बाबा मन्दिर।
एउटा के हो र?
ल कन्टिन्यू है।
अस्ति त फोटो खिच्देऊ न।
के लाभ के बोकेको थियो र मैले त्यस्तो मोटो देखेँ।
के थाहा?
काँटा छ तपाईँहरूसँग?
अवस्था छ देख्नु, यहाँ तलतिर पार्क छ। पार्क के हो यो? टेबलहरू बसेर आराम गर्ने ठाउँ पनि राम्रै छ यहाँ।
फोटो खिचिदिन्छु तैँले पो पूजा गर्ने।
ल
चिन्यो।
Hello guys. Hello hello hello.
इच्छाकामना मन्दिर कतिचोटि भयो आएको?
ए अब एकचोटि गरेर म त दुईचोटि।
दुईचोटि भयो सिद्ध।
कुरै कुरो।
रमाइलो लाग्छ लाग्दैन यहाँ?
लाग्छ।
लाग्छ।
एक कुरै कुरो
कतिको रमाइलो भएको नि।
त्यो कसको हो के?
ल हिँड ल।
ओहो, ट्याङड्याङ ट्याङड्याङ ट्याङड्याङ।
बाबा, त्यो टोइलेट भन्दा यतापट्टि छ नि, त्यहाँकै अहिले पार्टी गर्ने।
खालि पार्टी हो नि त तिमीहरूको त।
अन्त नाच्ने गाउने सबै।
बनिरह भिडियो।
म झरेको है, त्यहीँबाट बनाइदिनु, आधा काटेर मलाई दिनु है।
मैले त बनाइरहेको थिएँ, भएकै छ यहाँ त। त्यो अर्कोबाट बनाएको त्योबाट। इच्छाकामना मन्दिर। श्यामे कस्तो छ त मन्दिर त राम्रो भएर अहिले त। के सुन्दै हिँडेको त? वाउ, कस्तो ब्युटिफुल भ्यू छ यहाँबाट नै।
अनि के थाहा त बात जाडो छ, त्यतै लाग्ने भनेर लिएर
उठेर
चढाउनु पर्यो नि त। अब किन पर्यो, पुजारी बाउ भन्छन्।
कस्तो अमेजिङ भ्यू है यो मनकामना भन्दा माथिको हिमाल। श्यामे, श्याम, सो गाइज, यहाँ इच्छाकामना मन्दिर अहिले नयाँ प्यागोडा शैलीमा यसरी बनाएको छ। पुरै इन्टरकोला राम्रो खालको लगाएर इच्छाकामना माई मन्दिर अब पूजा गर्न भित्र जाँदैछौँ। पिप्से ल के टोक्ने फेरि
किन टोक्नु हो?
सक्छ छिनाउनु।
बस्ने भने होइन, मिलेर बस्नु भने
यता आउनु, यतापट्टि, यतापट्टि।
हे भगवान,
तपाईँ यहाँ आउनु न।
यता हेर न, यता।
गइसक्यो, अहिले कति नराम्रो आउँछ थोपडाहरू, नबोलिकन बस्नु न।
त्यसो गर।
श्यामल नजिक बस। हाँस्नु त।
हाँसो।
ल आऊ श्याम, तिमीले खिच्दियो।
भयो होला।
राम्ररी जान्दैन, कालेले खिच्छ नि राम्ररी।
अझै
आऊ न। यसरी खिच,
त्यसो भए त यहाँबाट गर्नुपर्छ।
यसरी खिच अनि खिचडी खिच है। ल यसरी यहाँबाट ठिक्क गर है। ल।
मैले
अँ भने
उता हेर्नु न।
भयो।
उता।
मेरो बाबुको किन अनुहार खुम्ची
भयो अब त।
उता हेर्नु न के
लाउने भिडियो नि काट्दिनँ।
नकाट, खिचिरह।
भइसक्यो टन्नै।
केही खानु बिहान फोटो खिचौँ पहिला हामी चारजना।
हेलो, नमस्ते।
म त जान्दिनँ।
अब भयो त यो त
म त त्यस्तो के हो र?
सिधा हात
त त्यहाँ मोबाइल छ
भयो ल।
सिधा बस, मुख नखुम्छ है। उता उता बच्चा
भोकले
सानो
खानेकुरो जति सबै भ्याइसक्यो होला। दिदी
डलीले जिम्मा गरे
टिका लाउनुहुन्छ, लाउनु अरे।
एकछिन दिन्छु कि अनि कुन कुन राम्रो
त तेर्सो छ।
दे त म हेर्छु।
भाइले के गरे क्या?
भिडियो बनाइरहेको।
के
अहिले त रमा हात
के भयो अरे? कस्तो भयो?
एकदमै धेरै परिवर्तन भएर रहेछ। हामी धेरै पहिला 10-12 वर्ष अगाडि आएको थियौँ, अहिले चाहिँ धेरै परिवर्तन, धेरै राम्रो बनाउनु भएको रहेछ यहाँ इच्छाकामना मन्दिर। धेरै पछि आउनु पाउँदा धेरै खुसी छौँ। आँटेको कुरा, मागेको कुराहरू पुग्छ भन्ने एउटा विश्वास छ, जसरी पुर्याइदिनुहुन्छ, आफूले इच्छा गरेको कुराहरू सबै पुरा हुन्छ भन्ने विश्वासको साथ आएका छौँ। नमस्ते।
बोल्न त
के
कहाँनिर चाहिँ
भयो होला 10-12 वर्ष।
बढी भयो होला नि।
10-12 वर्ष जति भयो। होइन, त्यो बेला भन्दा अहिले धेरै
म त पोहोर जात्रा आएको थिएँ, इच्छाकामना जात्रा।
धेरै राम्रो भएछ, छोड्नै मन नलाग्ने, बसिराखौँ जस्तो लाग्यो। बसिरहनु पर्यो। ल ल, केही घन्टा।
कस्तो फिल भएको त बाबु?
तपाईँको र मेरो फोटो खिचौँ न, एउटा खिची
धेरै खिच्दै आइन, अब उसको आमाले देख्नुपर्छ।
आमा निकाला गर्ने।
अब आमालाई निकाल,
आमालाई निकाला, आमालाई निकाला गर्ने।
जम जम
पुरा बिहा छ भन्दै
अनि कसले ल्याउँछ त्यो?
दाइ हो त।
कसलाई करा, खै कसलाई करा।
के भयो? के भयो?
सबै गाँजा बाँधेछ त।
कसले?
अभिषेक भाइ। चार्ज त बेसी सकिँदैछ छैन त? 68 छ।
कति पर खाउ
खै गरे। उता माथि जाने हो, उता माथि बस्ने ठाउँ छ।
ल नाच।
होइन के यति नि
खाजा खाने कार्यक्रम भइरहेको छ।
यति त छ नि, एक मुठी जान्न यो गिलासमा।
के गीत हो क्या तपाईँको यस्तो छे? थाहा छैन, थाहा छैन क्या, मिला मात्रै हो। के थाहा?
छैन।
रमाइरहेका छौँ।
बिस्तारै बिस्तारै अब घर जाने टाइम भइरहेको छ।
कति बज्नु भएको छ?
खाइरहेको छ।
मैले 4 गिलासको खाएँ।
सुरुङकोमा
खाँदैन मैले त। ल बोल्नु।
कुखुराको मासु दिन्न।
अब चाहिँ हाम्रो यो पूजा कार्यक्रम सकिसकेपछि हाम्रो इच्छाकामना मन्दिर आएर अब चाहिँ हाम्रो भलक करिब करिब अन्तिमतर्फ पुगिसकेको छ। अब यहाँ ड्राइभरलाई के कुरा भन्न दिन पर्यो हाम्रो गुरुजीलाई। ल
अहिले ट्याक्क भ्युज हेर्दै जानुपर्छ हामी।
ल
भ्यू छ कि
के छ यहाँ गाडी चलाउँदा के छ अनुभव? रोडको बारेमा के छ, केही छ?
रोडको बारेमा ठिकै छ, रोड अलिक टर्निङ पुग्दैन, त्यही नै समस्या छ।
सम्बन्धित व्यक्तिलाई के भन्न चाहन्छ यहाँ यसको जोड्ने रोड के गर्नु पर्यो?
सम्बन्धी व्यक्तिहरूलाई हल्का टर्निङमा चाहिँ ठुलो बनाइदिनु होला भन्न चाहन्छु। यति नै छ।
गाह्रो छ होइन, टर्निङमा पुग्दैन, ब्याक गर्नु पर्यो।
टर्निङमा अलिक गाह्रो छ,
ल त्यो टर्निङको बारेमा चाहिँ सम्बन्धित व्यक्तिले चाहिँ यो गाविस वडा अध्यक्ष, गाउँपालिका अध्यक्षहरूले चाहिँ यो कुरा बुझिदिनु होला। इचकामनासम्म जोड्ने यो सडक ग्रामीण सडक बाटोमा चाहिँ अलिकति
इचकाउनादेखि अहिले सौतीखोरसम्म
यो तामिनबाट यता कृष्णबाट यतापट्टि यो टर्निङ 2-3 ठाउँमा नपुग्दो रहेछ, गाडी चाहिँ ब्याक गर्न पर्ने धेरै ठाउँमा त्यस्तो रहेछ, अलिकति सुधार गर्नु पर्ने देखियो।
बाटो बनाउनु
ल ल अब अन्त्य अन्त्य भयो हाम्रो भलक, अब चाहिँ हिँड्छ है। ल बाई।
ल अल्टो।